नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला र सधैँ जसरी आज पनि सेकेन्ड ह्यान्ड गाडी र बाइकहरूको भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले एउटा बुलेरो र अन्य बाइक र स्कुटरहरू समेटेको छु। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्यो भनेर तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलोमा भने FZS 250 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ 2018 को अन्तिमतिरको मोडलको बाइक हो। लट चाहिँ यसको प्रदेश 3001 रहेको छ। बाइकको आउटलुक्स वाइज चाहिँ एकदम राम्रो कन्डिसनमा छ। यो बाइकमा चाहिँ टुटफुटहरू, सिङ्गल स्क्रैचहरू केही पनि भएको छैन। टायर पनि एकदम जेन्युन कन्डिसनमै रहेको छ। यो चाहिँ स्टकै टायर हो है त। जम्मा 8000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। यो चाहिँ नन एबिएस भर्जनमा रहेको छ। इन्जिनको पावरदेखि लिएर पिकअप A1 कन्डिसनमा छ। त्यस्तो केही पनि कमी छैन भन्नुभएको छ। ट्याक्सहरू चाहिँ उहाँले अप टु डेट क्लियर गरेर दिनुहुन्छ र उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 2,75,000, 2,75,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र लिने मान्छेलाई त्यसमा नि नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ र यदि हजुरहरू चाहिँ लिन चाहनुहुन्छ भने नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग बुलेरो डबल क्याब रहेको छ। यो चाहिँ 2016 मोडलको गाडी हो। गाडी चाहिँ यो 4 व्हील ड्राइभमा रहेको छ। गाडीको कन्डिसन चाहिँ एकदम राम्रो देखिएको छ। यो गाडीमा त्यस्तो टुटफुटहरू केही पनि छैन। अहिलेसम्म एक्सिडेन्ट भएको रेकर्डहरू कतै पनि छैन भन्नुभएको छ है त। लगभग चारवटै टायर पनि फ्रेस देखिन्छ यो गाडीको। र हजुरले चाहिँ इन्टेरियर पनि हेर्न सक्नुहुन्छ। सिटहरू पनि एकदम वेल मेन्टेन गरेर राख्नुभएको रहेछ। त्यसमा चाहिँ केही पनि वेयर एन्ड टियरहरू छैन। इन्जिनको कन्डिसन पनि एकदम राम्रो छ यो गाडीको। लगभग यो चाहिँ 2523 सीसीको इन्जिन रहेको छ र यो गाडीको फ्युल टाइप भन्ने डिजेल नै रहेको छ र यसले चाहिँ माइलेज भने 8 देखि 12 सम्म दिन्छ भन्नुभएको छ यसको ओनरले। ओभरअल गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा छ। हजुरहरूलाई के कस्तो लाग्छ? र उहाँले चाहिँ यो गाडीको tax up to date clear गराएर दिनुहुन्छ र वार्षिक रोड ट्याक्स भने 40,000 हाराहारी पर्न जान्छ हजुरहरूलाई। र त्यसै गरी यो गाडीको प्राइस राख्नुभएको छ 17,50,000, 17,50,000 चाहिँ यो भन्ने मात्रै रेट रहेको छ। र थप जानकारीको लागि चाहिँ हजुरले पर्सनली कल गर्नुहोला, उहाँले चाहिँ त्यसमा नि केही नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ। र अर्को भने हामीसँग टिभीएसको अपाचे RTR 200 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। बाइकको आउटलुक्समा चाहिँ त्यस्तो टुटफुटहरू केही पनि भएको छैन। च्यासिस पनि एकदम राम्रो कन्डिसनमा छ। यो बाइकको चाहिँ सिल प्याक इन्जिन नै रहेको छ। टायर पनि लगभग फ्रेस देखिन्छ। ट्याक्सहरू चाहिँ अप टु डेट क्लियर गरेर दिनुहुन्छ उहाँले। यो बाइक चाहिँ अहिलेसम्म जेन्युन 18,000 किलोमिटर ऱ्यान भएको हो। यो बाइकमा चाहिँ त्यस्तो खराबीहरू केही पनि छैन। जस्ट उहाँले चाहिँ बाइकलाई अपग्रेड गर्न लागेर उहाँले सेल गर्न लाग्नु भएको रहेछ र प्राइस राख्नुभएको छ यसको 1,85,000, 1,85,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि थोरै केही नेगोसियल उहाँले अवश्य गरिदिनुहुन्छ र नम्बर भने डिस्प्लेमा रहेको छ है त। र लोकेसन भने यो काठमाडौँमा रहेको छ। र अर्को भने हामीसँग बुलेट 350 क्लासिक रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। उहाँले चाहिँ यो बाइकमा इम्बोस नम्बर प्लेट हालिसक्नु भएको रहेछ। यो नम्बर प्लेटका चाहिँ एकदम धेरै फाइदाहरू रहेका छन्। मेन फाइदा भने यदि हजुरहरूको बाइक चाहिँ चोरी भइहाल्यो भने हजुरहरूले चाहिँ यसको लोकेसन ट्र्याक गराउन सक्नुहुन्छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो देखिएको छ, लगभग फ्रेस कन्डिसनमा छ। यो बाइकमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि छैन, जेन्युन कन्डिसनमै रहेको छ। टायर पनि लगभग फ्रेस नै देखिन्छ। ट्याक्सहरू उहाँले क्लियर गरेर दिनुहुन्छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 4,65,000, 4,65,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि नेगोसियल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ। र लोकेसन भने यो एकान्त कुनामा रहेको छ। र त्यसै गरी हामीसँग होन्डाको हर्नेट रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 75 रहेको छ। बाइकको आउटलुक चाहिँ एकदम फ्रेस कन्डिसनमा छ। यसको इन्जिन पनि एकदम फाइन कन्डिसनमा छ भन्नुभएको छ। त्यस्तो समस्याहरू चाहिँ केही पनि छैन यसको इन्जिनमा। सिल प्याक नै रहेको छ। टायर पनि लगभग फ्रेस नै देखिन्छ। यो बाइक चाहिँ एकदम टाइमली सर्भिस भइ आइरहेको भन्नुभएको छ है त। सिरियस बायरले चाहिँ कल गर्न सक्नुहुन्छ। ट्याक्सहरू उहाँले क्लियर गरेर दिनुहुन्छ। र प्राइस राख्नुभएको छ उहाँले 1,40,000, 1,40,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी यङ्स्टरको माझ एकदम फेभरेट NS 200 पनि रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ। यसमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि छैन। इन्जिनको कन्डिसन पनि एकदम राम्रो छ। यो चाहिँ अहिलेसम्म जेन्युन 32,000 किलोमिटर ऱ्यान भएको बाइक हो। बाइकको चाहिँ चेन्ज स्प्रकेट, कोन बेरिङहरू सब चेन्ज गरिसकेको छ। त्यही भएर खर्चहरू चाहिँ हजुरले तत्काल केही पनि चेन्ज गर्नु पर्दैन। इन्जिन चाहिँ सिल प्याक नै रहेको छ। अहिलेसम्म उहाँले चाहिँ यो इन्जिनलाई खोल्नु भएको रहन्छ। अहिलेसम्म कन्डिसनमै छ भनौँ न बाइक चाहिँ। र यसको ट्याक्सहरू अप टु डेट क्लियरै रहेको छ। र प्राइस राख्नुभएको छ उहाँले 1,85,000, 1,85,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग एकदम कम रेन्जको होन्डा साइन रहेको छ। यो चाहिँ 2006 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 27 रहेको छ। बाइक पुरानो भए पनि एकदम जेन्युन कन्डिसनमा रहेको छ।
यो बाइकमा चाहिँ त्यस्तो खर्चहरू केही पनि गर्नु पर्दैन। लगभग दुवै टायर पनि एकदम फ्रेस देखिन्छ। माइलेज पनि यसले 50 प्लस नै दिन्छ भन्नुभएको छ अहिलेसम्म पनि। यो बाइकमा चाहिँ खर्चहरू केही पनि गर्नु पर्दैन, उहाँले सब मेन्टेन गराएर राखेको बाइक हो है त। र प्राइस राख्नुभएको छ उहाँले 55,000 मात्र, 55,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ र त्यसमा नि 5,000 नेगोसियल चाहिँ उहाँले गरेर पठाइदिनुहुन्छ है त। र अर्को भने हामीसँग क्रसफायर XZ 250 रहेको छ। यो चाहिँ 2016 को अन्तिमतिरको मोडलको बाइक हो। लर्च्यो बागमतीको 81 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ मोटार्ड भर्जनमा रहेको छ। बाइकको कन्डिसन चाहिँ लगभग फ्रेस देखिन्छ। र यदि हजुरहरू चाहिँ डट बाइकहरू लिँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ यसको सस्पेन्सनदेखि लिएर वायरिङ इन्जिनहरू फुल्ली चेक गर्नुहोला, एकदम केयरफुल्ली भएर चेक गर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूलाई रिग्रेट फिल नहोस् भनेर है त। र त्यसै गरी यसको प्राइस राख्नुभएको छ उहाँले 3,35,000, 3,35,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। के कस्तो लाग्छ, मन परेको छ भने हजुरले चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गरेर चाहिँ साथ दिनु होला है त। र त्यसै गरी हामीसँग अर्को अपाचे RTR 200 4V रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली म्याट ब्ल्याकमा रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्च्यो बागमतीको 93 रहेको छ। बाइकको पावर एन्ड पिकअप चाहिँ एकदम राम्रो छ। माइलेज पनि एकदम राम्रो दिन्छ भन्नुभएको छ। 100 बाइक हो है त। ट्याक्सहरू उहाँले अप टु डेट क्लियर गरेर दिनुहुन्छ। र यसको प्राइस राख्नुभएको छ उहाँले 1,85,000, 1,85,000 चाहिँ यो बाइकको प्राइस रहेको छ है त। र लोकेसन भने गोदावरीमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग एप्रिला स्ट्रम रहेको छ। यो चाहिँ 125 सीसीको स्कुटर हो। यो चाहिँ 2019 मोडलको स्कुटर रहेको छ। लर्च यसको प्रदेश 3 015 रहेको छ। स्कुटर चाहिँ एकदम ब्रान्ड न्यू कन्डिसनमा छ। यो स्कुटरमा चाहिँ सिङ्गल स्क्र्याचहरू पनि छैन। यो स्कुटर चाहिँ अहिलेसम्म जम्मा जेन्युन 7000 किलोमिटर मात्र ऱ्यान भएको हो। उहाँले चाहिँ यो स्कुटरलाई सिटी युजको लागि मात्रै युज गर्दै आइरहनु भएको रहेछ र अहिले चाहिँ उहाँले सेल गर्न लाग्नु भएको हो। र प्राइस राख्नुभएको छ यसको जम्मा 2 लाख, 2 लाख चाहिँ यो स्कुटरको प्राइस रहेको छ। उहाँले चाहिँ हाल अफिस युजको लागि मात्रै युज गर्दै आइरहनु भएको रहेछ। सम्पर्क गर्नुहोला, नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को भने हामीसँग R15 version 2 रहेको छ। यो चाहिँ 2012 मोडलको बाइक हो। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। पुरानो भए पनि कन्डिसन चाहिँ एकदम जेन्युन छ भन्नुभएको छ। पावरदेखि लिएर यसको पिकअपमा केही त्यस्तो कमीहरू पनि छैन भन्नुभएको छ है त। ओभरअल चाहिँ बाइक फ्रेस छ। प्राइस राख्नुभएको छ यसको 1,20,000, 1,20,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। त्यसमा नि थोरै नेगोसियल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ है त। र अर्को रहेको छ यामाहाको FZ version 2। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्च्यो बागमतीको 92 रहेको छ। बाइक चाहिँ लगभग फ्रेस देखिन्छ। त्यस्तो प्रब्लमहरू चाहिँ केही पनि छैन यो बाइकमा। टायर पनि जेन्युन नै रहेको छ। प्राइस राख्नुभएको छ यसको 1,80,000, 1,80,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। आज यस भिडियोको अन्तिममा रहेको छ पल्सर 220F। हेर्न सक्नुहुन्छ बाइक चाहिँ ब्ल्याक एन्ड रेड कलरमा रहेको छ। यो चाहिँ 2016 मोडलको बाइक हो है त। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ। हेर्न सक्नुहुन्छ हजुरले पनि एकदम जेन्युन रहेको छ। सिङ्गल ह्यान्डेड बाइक हो है त। जम्मा 19,000 किलोमिटर ऱ्यान भएको हो र बाइकको प्राइस राख्नुभएको छ 1,60,000, 1,60,000मा चाहिँ यो हजुरले बाइक लैजान सक्नुहुन्छ है त। एकदम राम्रो कन्डिसनमा छ, सम्पर्क गर्नुहोला। आजको सेकेन्ड ह्यान्ड गाडी र बाइकहरूको अपडेट पनि यति नै थियो। के कस्तो लाग्यो हजुरलाई आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ हजुरले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।